सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नाना नाना गेदा लैगी धन्य पापी काल, नाना नाना गेदा लैगी धन्य पापी काल, हन भयो नहन भयो यै 78 साल, हन भयो नहन भयो यै 78 साल। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज दुःखकी कुरडी लै हमले सुण्या धेक्या, स्कुल पड्डारेका नाना नाना भाइबैनानको टिप्पर दुर्घटनामा पडिबर ज्यान गयो। धैर्य धारण गद्द्या शक्ति भगवानले उनरा मौ परिवारमा दिउन् भणिबर ढोकाभीटकी तिर है कामना गद्द चाहनौ। दुःखकी कुरडी सुणिबर आइर्यौं धेक्या सब्बैलाई दुःख लागिरैछ। बैतडीवासीकी निउति आजको दिन कालो दिन भन्न पडन्छ। तैपाछा पाटन नगरपालिका भित्रको यो एक घटना, यति दुःखद घटना घट्यो कि जो कलिला नन्दिना थ्या धेक्या भविष्य बनाउनाकी निउति लागिरैथ्या। मान्सका जीवनमा इसा किसिमका घटना घट्टान जो हमले कल्पनासम्म नाइ गद्दा, कल्पना नगरेकी कुरडी कभै यथार्थ हुन्ज्या सब्बैका हियनी धेक्या च्यास्स काँडाले घोच्या जसो हुन्छ। आज तसो घटना घटिरैछ पाटन नगरपालिका वडा नम्बर 3 मा। सब्बैले सुणिसक्या समाचारका माध्यमबठे। हमलाई लै भौती दुःख लागिरैछ रे दुःखसितै आजकी बसाइमा के रचना लेबर आइर्यौं। रचना वाचन गद्दे बसाइ हो धेक्या, रचना वाचन गद्यौं आजकी बसाइमा। भौती संगीले दूर दूरबठे माया गरिबर ढोकाभीटलाई सम्झिरहेछौ, तमरा रचना वाचन गद्यौं। रे कार्यक्रममा तमलै रचना लेखी पठाउन सक्यौ। चिठी पत्रका माध्यमबठे रचना लेखी पठाउन्या संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जका ठेगानामा तमले पठाउन सक्यौ। पाटन नगरपालिका वडा नम्बर 8 लेखिदिया, रेडियो सेभेन स्टारका ठेगानामा तमुनले रचना लेखी पठायो भने तमरा रचनालाई ढोकाभीटमा वाचन गद्यौं। तसरी फेसबुकमा जोडिरहेछौ भने व्यक्तिगत रूपमा मेरा मेसेन्जरमा लै रचना लेखी पठाउन सक्यौ रे रेडियो कार्यक्रम ढोकाभीटमा लै तमुनले रचना लेखी पठाउन सक्यौ। गीती रचना लेखी पठाउन्या संगीले कम्तीमा लै आठ गीत लेख्नु पड्डे हुन्छ रे बढीमा 30 गीतसम्म लेखी पठाइदिया भन्न चाहनौ। एकै शीर्षकमा, एकै विषयवस्तुमा अनुप्रास मिलाइबर गीती रचना लेखी पठाइदिया, डोट्याली भाषाका गजल मुक्तक रे डोट्याली भाषाका कविता लेखी पठाइदिया भन्न चाहनौ। नियम सब्बैकी लेखा लागू हुन्छ धेक्या, नियममा तमुनले रचना लेखी पठायो भने तमरा रचना वाचन हुन्यान। भाषामा विशेष ख्याल गरिदिया भन्न चाहनौ। ह्रस्व दीर्घ कै किसिमले वाचन गद्दु पड्डे हो, तै किसिमले लै तमुनले शुद्ध भाषाको प्रयोग गरिबर रचना लेखी पठाइदियो भने वाचन गद्दाकी निम्ति आजि सजि हुने थ्यो मलाई। रे मैले भणाले अनुप्रासमा विशेष ध्यान दिया, गजल मुक्तक लेख्द्या संगीले शेर रदिफ काफियामा ध्यान दिनु पड्डे हुन्छ। भाषामा सुधार गरिबर पठाइदिया भन्न चाहनौ। रचना पठाया, वाचन नाइ भयो कार्यक्रममा भणिबर भौत जसा संगीको गुनासो लै छ। रचना क्याइ नाइ वाचन भया र्यान भणिबर तमुनले सोच्चु पड्डे हुन्छ। तमरा रचनाभित्र केन केन कमजोरी भया हुनाले रचना वाचन नभया हुन सक्कान।
नति कार्यक्रममा रचना लेखी पठौन्या संगीका रचना जो मिलबर उनान उन रचनालाई त वाचन गद्दाइ आइरह्यौं धेक्या, नयाँ नयाँ सर्जक लै थपिन्नार्यान। आज लै केही नयाँ सर्जकलाई जोडिराख्यौं कार्यक्रम ढोकाभीटमा। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। हमरी आफ्नी मौतारी भाषालाई बचौनाकी निउति बनाइया कार्यक्रम हो। संस्कृतिलाई बचौनाकी निउति, डोट्याली भाषा साहित्यको विकास गद्दाकी निउति बनाइया कार्यक्रम हो। ढोकाभीटकी आजकी बसाइ मुइले भणाल्या गीति रचना वाचन गद्दे बसाइ, झ्याउरे कविता वाचन गद्दे बसाइ। आज गीति रचना मात्रै छन्, तसो भया हुनाले कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। ब्यालो नगरीबर हम सदानकी जस्याँ ढोकाभीटका दार उगाड्डौं खुबै मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
हजुर, हजुर, व्यापारिक विश्रामबठे हमले कार्यक्रम ढोकाभीटका दार उगाड्याले आब ब्यालो नगरीबर तमरा चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिलो चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेंगलुरुबठे उमेद साउद दीपकजीले पठाया हो। उनले ढोकाभीटकी लेखा झलझली लयाले शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। पश्चिम सेती बाँध बाँध्याको भेरी केलाइ सुकी, रोज्यो फूल अर्कैले टिप्यो फूल लै कन बोकी। डाली डाली डुल्न्या चडी कै पातल लुकी, पुन्यौकी उज्याली जुन औँसी रात भई मुखी। साई माया सुनौली कोल मेरा लाई हतगडी, मेरा लाया फुलबारीमा कैकी भई मन पडी। मध्यरात दिन दोफरी सुइनामा आउनी छै, पुसका झुल्क्या घाम जसो झल्कना लाउनी छै। मनको पाप मेटिन्या नाइ काँसी झाइ नायाले, क्या मन भरेलो सोची सुइनामा आयाले। तिर्खा लागि घाँटी सुकी काँ बग्छै कर्णाली, फुल सुकन्ना पानी हाले बगैँचाका माली। घनघस्या उकालो ठुलो पहिरो ठुलो भासो, लाई पिर्ता पराइका भाग मेरा आँखा आँसु। मेरो माया तेरी कोल तेरो अन्तै मन, झान्या बेला निर्गुनीले भणेइन बस पन। जुन छ दाइ अनारी रात घाम छ दाइकी जाडी, क्या भणी पिरता लगाई क्या सोचेर छाडी। मन मेरो उदास हुन्छ नरो न्याउली चडी, कैले दियो चोखो माया मेरा भन्दा बढी। नरह्यो हृदय चोखो न मनमा शान्ति, सातै जुनी सँगै जिउनी कसा कसम खान्थे। न्याउली चडी डाको लाउनी रनबन रोल है, एक खुट्को बाडुली लाइदे पराइका कोल है। बाउहान्नाकी पखेटा नाइ नहान काली छल्का, बिर्सनु मुस्किल भइग्यो तेरा गैला झल्का। साउनकी अनारी रात मेरा बस्न्या देश, कैलै कैलै झल्को दियै जुनकिडीका भेष। कसेरी हो मन बुझाउनु झलझली लयाले, बिर्सन्या औषधि दियै तोइसित भयाले, बिर्सन्या औषधि दियै तोइसित भयाले। उमेद साउद दीपकजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा झलझली लयाले शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गीत लेखी पठौनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेंगलोरमाइ कामकाज गद्द्या संगी उमेद साउद दीपकजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई दार्चुला लेकम गाउँपालिका 5 मैखोली अम्कुर घर भई हाल बेंगलोर भारतैबठे शंकर दत्त जोशी परदेशी लाहुरेजीले ढोकाभीटकी लेखा दैवका ऋण कति शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। फेसबुकमा पाना कति, लेखना गीत कति, कोइ सुखी कोइ दुखी हुन्या दैवका रीत कति। चौबन्दीका ताना कति, पिर्तीका डोर कति, मन लोभ्याउन्या मैना चडी दिनका चोर कति। गाउँघरमा चल्यायाका छन आइना कति, सुच्याका हुनाइन पुरा मनका साइना कति। रामचन्द्रका साला कति, सीताका भाइ कति, गुन्यो चोली लाल पियारी रुबसी साई कति। साईको मेरो दूरी कति, धरतीका छोड कति, पिरतीका गोरेटाइन धोकाका मोड कति। समुद्रमा पानी कति, उइमाथि छाल कति, निष्ठुरी सुवाकी पिर्ता बुन्याका जाल कति। नधेकिने मुटुभित्र लाग्याका दाग कति, एक सिउँती बीजको भाग लागने भाग कति। पुस मैना जाडी कति, जेठमा घाम कति, नै परदेश सुइना दुःख हाड गल्ले काम कति। परदेशै बिलौना पोख्दा उदासी मन कति, डाँड गलाई गरेको कमाइ पस्किने धन कति। साहुकारका बोली कति, परदेश दुःख कति, सुर्ता परान घर कति, सपना सुख कति। गाउँघरका गाडी कति, बम्बईमा रेल कति, संसारमा माया कति, पिर्ताका झेल कति। नखायाको नलायाको साहुको ऋण कति, परदेशै जोबन ढल्क्यो दिनैमा दिनगति, परदेशै जोबन ढल्क्यो दिनैमा दिनगति। परदेशीको पीडा घरदेशीलाई कि था धेक्या, परदेशमा कति दुःख छ, परदेश गया मान्सलाई मात्रै थाहा हुन्छ। उनुनले महसुस गद्दान, शब्दमा आफ्ना दुःख पीडा उताद्दान रे आफ्ना दुःख पीडा घरदेशका हुन्यालाई इसा किसिमका कार्यक्रमबठे सुणौनान धेक्या। घरदेशका हुन्यालाई लै सायद भौती दुःख लागलो जसो लागन्छ मलाई। क्याकि घर बसिबर आफ्ना घरमा घोगारोटो खनाको आनन्द, भुइँसाकी छाइँ खनाको आनन्द, हमरा गाउँघरमणिबर आफ्ना गडा खेतको साग खनाको आनन्द, गाउँघरमा भौती आनन्द छ। इजा बुवासित कल झगडा गरिबर लै धेक्या एक रोटो दिइहाल्ल्या। परदेशमा गइसक्यापाछा कैसित के भन्ने अर्खाका देशमा? साहुले जि काम गरायो गद्दु पड्यो। होटलका भाँडा माझ्जा छन् कि कसै घरमा कि गद्द छ, अब घरभित्रको काम, अनेक किसिमका काम छन् परदेशमा। कसै कसैलाई सुख लै होलो, अब सुख त के भन्ने, जे जसो भयालै थोक्काइ सजि काम पायाले आरामले ड्युटी गद्द सकन्ना। जैले परदेशमा दुःख गरिराइछ, दुःखमा पड्ल्यान, उनले कै किसिमले जिन्दगी बिताइराइछ, कति कैदमा छन्, त्यो महसुस उनले मात्रै गद्द सक्कान। आफ्नो जन्म्या हुर्केको ठाउँ छाड्या रहर सायद मान्स कसैलाई नाइ होलो। आफ्ना इजा बाबा, आफ्ना नन्दिना, घरिना, आफ्नो गाउँ समाजलाई छाडिबर अर्खाका ठाउँमा झन एक किसिमको बाध्यता हो, रहर नहोइबर। हमराइ देशमा यदि रोजगार हुन्थ्यो, सबैले यहीँ रोजगार पाउन्थ्या, केही काम गद्दे वातावरण हुन्थ्यो भण्या सायद मान्स आफ्नो जन्मभूमि छाडिबर पराइका ठौर नाइ झन्थ्या। मौ पाल्लै पड्यो, गेदामेदाकी सेवा चाकरी गद्दै पड्यो धेक्या, आफ्नो पेट पाल्ल। तसो अवस्था भया हुनाले भौत जसा मान्स आफ्नो ठौर छाडिबर पराइका ठौर झनान रे पराइका ठौर गइसक्यापाछा आफ्ना ठौरको जसो नहुने, दुःख पीडा भौती भोग्नु पड्डे। जो परदेशी हुनान, परदेशीका पीडा सुणन्ज्या हमलाई लै भौती दुःख लागन्छ धेक्या। हमरा देशमा केन केन काम गद्दे वातावरण होइबर हमरा जो विदेशमा झाइबर पसिना बगुन्नारेका हमरा दाजुभाइ दिदीबहिनी छन्, उनले स्वदेशैमा कामकाज पाइबर के गर्याले उनरी मौजो लै पालिने थी, देशको विकास लै हुने थ्यो। तैकी निम्ति सरकारले केन केन धेक्या सोच्दियाले हुन्थ्यो जसो लागन्छ। पुस महिना जाडी कति, जेठमा घाम कति, नै परदेश सुइना दुःख, हाड गल्ले काम कति। हड्डी गलाइबर उनान, जब आफ्नो जवानी सकिन्छ, जब काम गद्द नसकिने स्थितिमा परदेशबठे उनान, तैपाछा घरखै तस्साइ थन्किबर रनान धेक्या नेपालीको बाध्यता। लाखौं मान्स अहिले विदेशिन्नार्यान। आफ्नो भएको घर खेललाई बाँझो छाडिबर लै मान्स विदेशैतिर झने चलन चलाउन्नार्यान गाउँघरमा। एक किसिमले भविष्यमा समस्या लै हुने हो, क्याकि हमरो जति लै जग्गा जमिन छ, त्यो बाँझो रन्ना छ। अहिले तत्काललाई विदेशबठे पैसा कमाइबर ल्याउन्ना दुःख गरिबर, भोलका दिनमा चाहिने भण्या आफ्नो घर खेत हो, आफ्नो गाउँ समाज हो, सबैलाई चाहिने धेक्या परदेश कति बसन्ना अर्खाका देशमा। यो समस्या एक किसिमको देशैको समस्या भन्नु पडन्छ। परदेशमा गइसकेपाछा भौत जसालाई के लागन्छ भने स्वदेशमा छन्ज्या परदेशमा गइसकेपाछा त धुरिने, रुप्याका गाठा झड्ड्या हुन् कि, परदेश गइसकेपाछा दनादन रुप्याका गाठा पठौन्ला घर देशतिर भणिबर धेक्या भौत जसा मान्स कल्पना गरिबर झनान। वाँ गइसकेपाछा मात्रै अनुभव गद्दान कि इति दुःख रहेछ, इति दुःख अर्खाका देश गद्दा है, आफ्नाइ देशमा दुःख गर्या भयाले, बाकराइ पाल्या भयाले केन केन गद्द सकिन्थ्यो कि भणिबर तैपाछा मात्रै मान्सलाई होस हुन्छ। दैवका ऋण कति, दैवका ऋण कति शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो शंकर दत्त जोशी परदेशी लाहुरेजीलाई भौती भौती धन्यवाद दिया। भौती मन छोयो, भौती मिठो रचना थियो। दार्चुला लेकम गाउँपालिका 5 मैखोली अम्कुर उनरो घर हो रे भारतका बेङ्गलोरमाइ कामकाज गद्द्यार्यान, वाइबठे उनले सम्झिया हो। शंकर दत्त जोशी परदेशी लाहुरेजीलाई भौती भौती धन्यवाद दिया। उनरा गीत पाछा एकजना संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा हम थोक्काइ बेर स्यामेस्या गद्दातिर लै लाग्ला। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेकबठे जयराज जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा नेपाली जनता उसै भोट दिया शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। नेपाली जनता उसै भोट दिया जैले कर बढायो, तमरो दियाको भोट क्वार्टरसित चढायो। कि त भोट उइलाई दिया जैले स्कुल उजाड्यो, 5 वर्ष सत्तामा बसी जनता मतलब छाड्यो। कि त भोट उइलाई दिया जैले मसान पुज्यो, साक्षात फुट लिङ्क लाई भूत प्रेत सोच्यो। कि त भोट उइलाई दिया जैल शुल्क बढायो, एक स्कुल कमजोर बनाई अर्खामा पढायो। कि त भोट उइलाई दिया जैल रुप्या डरेया, इज बुवा काण्डमा मिसी नन्दिना परेया। कि त भोट उइलाई दिया जो भाइ काट्टा छ, हमरो स्वाभिमान बेची डलर साट्टा छ। कि त भोट उइलाई दिया जैल गाडा उदार्या, सुनका छाना हन्या मन्दिर माटाले सुधार्या। कि त भोट उइलाई दिया जैले जेल धेकायो, गौंकी लेखा आयो बजेट कपाकप खायो। कि त भोट उइलाई दिया जैल भत्ता खाइदियो, कि त भोट उइलाई दिया जैल खानाइ नाइदियो। कि त भोट उइलाई दिया जैल बाटो बिगाड्यो, आयाको बजेट चोरी आफ्नी स्वान सिँगार्यो। कि त भोट उइलाई दिया जैले ज्याला खायो, आफ्ना गेदा सरकारी बठे माल मधेस लायो। कि त भोट उइलाई दिया जैल दबाई बेच खायो, कोरोना कालको राहत जैल आफुइ घेच खायो। कि त भोट उइलाई दिया जो चेडा पुजिग्यो, परानीको पुछड छनाई छिण्काकी सोचिग्यो। कि त भोट उइलाई दिया जैले तम रोयेयो, चिकनका लेग पिससित रमुस्की खोयेयो। कि त भोट उइलाई दिया जैल भत्ता खाइदियो, उमेर पुग्याका भ्याले तमलाई घर लाइदियो। अपाङ्ग उसै भोट दिया जैले तम हेर्यो नाइ, तमरा दुखन्या घाउमा मलम फेर्यो नाइ। दलित उइलाई भोट दिया जैले तम दलिराइछ, तमरा हातको खोसी जैले तम मलिराइछ। महिला भोट उइलाई दिया जैल तमरो भाग खोस्यो, थला माइको रोटो खोस्यो, बेल्याको साग खोस्यो। कि त भोट उइलाई दिया जैले वन आग लायो, ग्वाल्लेक जसी धरतीलाई मुसा झो दाग लायो। कि त भोट उइलाई दिया जैल पानी बेच खायो, देउतालाई चढायो सुन स्वानको भणी मेच खायो। बाकारा पाल्यालाई नाइ रे भेकुडा खेद्यालाई, नेताइ जसी टोपीलाई बरे गरखान फेद्यालाई। मैथाइ कोइ पगला भण, कोइ भण बौलियो, सही भया सत्य भण औँलाले औँलियो, सही भया सत्य भण औँलाले औँलियो। जयराज जोशीजीलाई लै भौती भौती धन्यवाद दिया। नेपाली जनता उसै भोट दिया शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेकका संगी जयराज जोशीजीका गीत पाछा बैतडी मेलौली नगरपालिका 2 लिखोडाका शान्ति चन्दका डाकामी रहेको यो भौती मिठो फाग सुण, तैपाछा थोक्काइ बेर हम स्याबेस्या गर्ला।
देवताकी, कनन देवताकी आरती चलिआइछ, आरती चलिआइछ। मानी मतैका बलादी पुनराइन। कुन देवताकी आरती चलिआइछ, तमरी जय जय बोलाइछ। महारुद्र देवताकी, महारुद्र देवताइकी आरती चलिआइछ, आरती चलिआइछ। उनरी जय जय बोलाइछ। ससलिङ देवताइकी, ससलिङ देवताइकी आरती चलिआइछ, आरती चलिआइछ। उनरी जय जय बोलाइछ। भूमिराज देवताइकी, भूमिराज देवताइकी आरती चलिआइछ, आरती चलिआइछ।
खण्डेका, आज त यै अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रेका? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
हजुर, हजुर, थुक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्दे बसाइ हो। सोमबारकी बसाइ तमरा गीति रचना वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले मतलबो संसार शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। हना त ऐलको नाइ हो, पुरानोइ हो चाला, निक्केरी था पाया मुइले, था पाया यै पाला। पड्या रैछ मान्स जब बिरामीका फेला, आफ्नो परायो भन्न जाणिन्छ तै बेला। नाडी हेद्या देउता सोद्या दिनदिनै आइरन्या, धामी रे देउताको जसा मुखले गाइरन्या। कोइ छन मुखैले भन्या, कोइ मनले ध्याउन्या, देउताकी धूपबत्ती धामी सौगात लै ल्याउन्या। लागेकी वेदना मान्सै देउताले जान्नु हो, धामी हुँ सबैको साँझो भनेको मान्नु हो। वेदना बालाका घर रात साँझ झानु, कसै ठौर बेला बटी नैसिनु नै खानु। गौंवल्या दाइभाइकी लेख दुःख लै थाइरनु, तुरन्तै बोलाया बेला धामीले झाइरनु। गाउँ ठाउँमा वेदनाइ ठौर धामी हो फेरन्या, धामीलाई पड्याका बेला फर्किन हेरन्या। गाउँका हितैषी मान्स दुई चार जना आया, बिरामी छ भन्या कुरा बेलिपोरै था पाया। बिरामी हल्किन्या नाइ हो कसैका आयाले, झानु हो दुखसुखा ठाउँमा सुण्या था पायाले। एकलोइ बाँचिन्या नाइ हो फस्का जति गर, संसार चलिरैछ धेक्या एकअर्काइका भर। कोइ छन घरखाइ बस्न्या, कोइ काममा झान्या, कोइ घर देश, कोइ परदेश कमाइ गरी खान्या। कोइ धामी डाक्टर वैद्य, कोइ कोइ नेता छन, कोइ कृषक, कोइ व्यापारी, कोइ मास्टर हन। कोइ छन कर्मचारी कामकाज गरन्या, कोइ कलाकार नाच्या गौन्या मनलाई हरन्या। महात्मा रे साधु सन्त कोइ तपस्वी जन, आ आफ्ना कामकाजमा सबै लागाइ छन। चित्रकार मूर्तिकार कोइ भाँडा कारन्या, कोइ लत्ता कपडा टामी तयार पारन्या। संसारमा धामी कामद्या पेशा छन जति, कोइ केइ कामका, कोइ केइ कामका सिपालु छन् तति। काठपात सिमन्ट सरिया ढुङ्गा माटा घर, जबर भई टेकिर्यान एक दोसरा भर। संसारमा जि खोज्यालै अवश्यै पाइन्छ, एकलोइ बाँचिन्या नाइ हो, समाज चाइन्छ। लगन काज मर्या जिउना समाज चाइरन्या, तबै हो सुखदुःखा ठौर आफूले झाइरन्या। आजभोल बदलिगई भौती समाजकी रीति, पैलीकी झै नाइथिन आब मान्सुनकी नीति। काम पड्याले नजिकिन्या नति टाढा टाढा, बाणीमा मिठास नाइथिन सुधोइ ठाडा ठाडा। मतलब निकाल्ल्या बेला होइदेनान पानी, तै पाछा बिसरी झान्या छ भौतीकी बानी। सक्यासम्म मद्दत गर्नु कर्मैको खानु हो, बानी व्यवहार निको गर्नु एक फेर झानु हो। दबाई गर्या खर्च हन्या धामी सुधोइ घोल्या, बोलाया दिन नझान सक्या मुखैलै नबोल्या। धामीका घर कि कसो छ, कैलाइ छ तो धानु, दिनका दुई तीन आया बरे कैका घर खानु।
यो कुरडी लेख्या मैले दुःख जन माण्या, साँची झुटी कि कसी हो तम आफै जाण्या। सत्य कुरा तितो हन्छ सुच्या विचार गरी, सबैलाई ढोक सलाम गरी बिदा हन्छ हरि, सबैलाई ढोक सलाम गरी बिदा हन्छ हरि। धामीका घर कि कसो छ, कैलाई छ तो धानु, दिनका दुई तीन आया बरे कैका घर खानु। बडा वेदना ठुली छ धेक्या धामिनकी। न्यूनतम पारिश्रमिककी कुरडी लै कसै कसै ठौर उठ्ठा छे अच्याल। नेपाल सरकारले भणन्छ एकतिर काम गद्दे मान्सुनलाई 15,000 जस्यालै दिनु पड्यो भणिबर धेक्या सरकारका गफ हनान। हमरा गाउँ समाजमा काम गद्दे मान्स मध्येका सबै बर्ता पीडित मान्स, श्रम शोषणमा पड्या मान्स धामी हुन् जसो मलाई लागन्छ। क्याकि गाउँघरका मान्सको सोच के हुन्छ भण्या, धामी भण्या देउता मान्स हुन्, उनले जस्यालै समस्यावाला मान्सा घर उन पडन्छ भन्नान। तरे कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ ट्याक्क कनाइ थलामा राख्या, थोक्काइ मन भया मान्सले बर्ता है बर्ता 50 रुपियाँ, 100 रुपियाँ थलामा राख्या रे धामी कमाउने 2-3 दिनसम्म बिन्ती लुन्या। समस्या समाधान नभयो भण्या आजका दिन लै बस भन्ने, आजकी रात लै बस भन्ने, धम्यौलाई निकेरी कनाइ नाइ भई चित्त नाइ बुझ्यो भण्या भोलका दिन भोलकी रात, 2 दिन 2 रात घोलिदिने, जानजानी बार अब धामीलाई 100-50 हैमा चित्त बुझाइबर पठाइदिने। तै किसिमको वातावरण हमरा गाउँघरमा छ। अब धामीलाई लै सरम छ भन्नाइ, देउता मान्स भ्या, हमलाई इति रुपियाँ दिय, उति रुपियाँ दिय भणिबर धामी भन्न नसक्या। दिने मान्स आफ बुझिबर नदिने। थलामा धम्यौलाई गद्दे बेला, देउता कमाउने बेला 5-10 रुपियाँ राख्या लै, 100-50 रुपियाँ राख्या लै, 2 दिन 2 रात धामीलाई घोलिसकेपाछा कमाउनामा झने बेला के न बेला हमले इति दुःख कष्ट गराइराख्यौँ। दिनको 500 रुपियाँ मुजुर पड्या गरिबर लै हमले दिन पडन्छ भणिबर यदि मान्सुनले सोचिबर दिने हो भने 30 दिनसम्म यदि धामीनले धम्यौलाई गर्यो भनेपछिमा 30 दिनका 500-500 रुपियाँ आए लै 15,000 उनीहरूलाई रोजीरोटी हुने हो, घरकी मौज उनले पाल्न सकन्ना। नदी देउताका मान्स हुन् भन्ना भन्ना यदि मान्सुनले श्रम शोषण गद्दा गद्दाइ झन्यो भने भोलका दिनमा धामी जो देउताप्रति आस्था भया मान्स छन्, उनलाई तै छाडिबर काहीँ अन्थी झन सक्कान। क्याकि नन्दिना उनले लै पाल्नु पड्यो, नन्दिना पढाउनु पड्यो। अहिलेको इसो जमाना छ, महँगाईको जमाना छ, मौ परिवार पाल्नु पड्या छ, जिम्मेवारी भौती हुन्छ धामिनका लै। पहिली पहिलीका दिनमा त मान्स धामिनका रोपाइँका बेला लै झाइदिन्या काम गद्दाकी, अस्क्या पीडा जिलै भयो, सहयोग गद्द्या, कोही साग दिन्या, कोही अन्न दिन्या, तै किसिमले धामीकी गुजारा भइरहेथ्यो। उस बेलाका समयमा उसै चलिरहेथ्यो भने आबका समयमा त दुई दुई तीन तीन रात धामिनलाई कमाइबर जानजानी बार 100-50 रुपियाँ दिई उनीरा गोजी नालिबर यदि पठाउने हो भने धामिनको घर गृहस्थी चल्ने अवस्था नाइथी। यो भौतजसा धामीको प्रतिनिधित्व गरेको रचना लै हो जसो लागन्छ। विश्वास लै गद्द्या रे विश्वास गरिसकेपाछा दिनबार थोक्काइ लोभ गद्द्या हमरी आनीबानी छ। यैलाई हम सब्बैले सुधार्दै पडन्छ। के न भ्यालै तम हम सब्बैले जो धामी झाँक्रीमा विश्वास गद्दौँ, देवी देवतामा विश्वास गद्दौँ, हमरा यी सुदूरपश्चिमका मान्स, धामिनले लै अन्धविश्वासकी कुरडी बर्ता नगर्दिने। यदि बिमारी मान्स छ भनेपछि उसलाई झट्टै झट्ट अस्पताल लैझिनाकी निम्ति सुझाव दिने। यदि के लागु बिल्जो छ, भूत लागिरहेछ, के होइरहेछ, धामीका हातबठे समस्या हल हुने स्थिति छ भने काम द्या रे काम सकेपाछा श्रमकी कुरडी अब गरिहाल्नु पड्यो धेक्या, नगरी नहुने पारिश्रमिककी कुरडी त तसो जमाना आइसकिरहेछ। धामीकी वेदना आज मतलबो संसार शीर्षकका रचनाबठे हरिप्रसाद जोशीजीले पोखिदियो। उन प्रतिष्ठित धामी समूहका सचिव लै हुन्। भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीतसितै आब मुइले धेक्या आज छुट्टीबर झन पड्डे बेला भइयो, क्याकि समय सकिया थाइ नाइ हुनु, तमरा रचना वाचन गद्दे मन हुना हुनाले झने बेला भइयो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा मन छुन्या रचना लेखी पठाइदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया।
ढोकाभीटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक महेश कुमार औजीले गाएको यो भौती मिठो छलिया गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
ओ बाजाकी बर्यात आई बर बर्यातीसँग, बेहुला धेकी बेहुलीको मन झन होइरहेछ दङ्ग। ओ झन होइरहेछ दङ्ग, झन होइरहेछ दङ्ग। गाउँघर सारा बर्यातीमा छाइरहेछ उमङ्ग। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नाना नाना गेदा लैगी धन्य पापी काल, नाना नाना गेदा लैगी धन्य पापी काल, हन भयो नहन भयो यै 78 साल, हन भयो नहन भयो यै 78 साल। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज दुःखकी कुरडी लै हमले सुण्या धेक्या, स्कुल पड्डारेका नाना नाना भाइबैनानको टिप्पर दुर्घटनामा पडिबर ज्यान गयो। धैर्य धारण गद्द्या शक्ति भगवानले उनरा मौ परिवारमा दिउन् भणिबर ढोकाभीटकी तिर है कामना गद्द चाहनौ। दुःखकी कुरडी सुणिबर आइर्यौं धेक्या सब्बैलाई दुःख लागिरैछ। बैतडीवासीकी निउति आजको दिन कालो दिन भन्न पडन्छ। तैपाछा पाटन नगरपालिका भित्रको यो एक घटना, यति दुःखद घटना घट्यो कि जो कलिला नन्दिना थ्या धेक्या, भविष्य बनाउनाकी निउति लागिरैथ्या। मान्सका जीवनमा इसा किसिमका घटना घट्टान जो हमले कल्पनासम्म नाइ गद्दा।
कल्पना नगरेकी कुरडी कभै यथार्थ हुन्ज्या सब्बैका हियनी धेक्या च्यास्स काँडाले घोच्या जसो हुन्छ। आज तसो घटना घटिरैछ पाटन नगरपालिका वडा नम्बर 3 मा। सब्बैले सुणिसक्या समाचारका माध्यमबठे। हमलाई लै भौती दुःख लागिरैछ रे दुःखसितै आजकी बसाइमा के रचना लेबर आइर्यौं। रचना वाचन गद्दे बसाइ हो धेक्या, रचना वाचन गद्यौं आजकी बसाइमा। भौती संगीले दूर दूरबठे माया गरिबर ढोकाभीटलाई सम्झिरहेछौ, तमरा रचना वाचन गद्यौं। रे कार्यक्रममा तमलै रचना लेखी पठाउन सक्यौ। चिट्ठी पत्रका माध्यमबठे रचना लेखी पठाउन्या संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जका ठेगानामा तमले पठाउन सक्यौ। पाटन नगरपालिका वडा नम्बर 8 लेखिदिया। रेडियो सेभेन स्टारका ठेगानामा तमुनले रचना लेखी पठायो भने तमरा रचनालाई ढोकाभीटमा वाचन गद्यौं। तसरी फेसबुकमा जोडिरहेछौ भने व्यक्तिगत रूपमा मेरा मेसेन्जरमा लै रचना लेखी पठाउन सक्यौ रे रेडियो कार्यक्रम ढोकाभीटमा लै तमुनले रचना लेखी पठाउन सक्यौ। गीती रचना लेखी पठाउन्या संगीले कम्तीमा लै आठ गीत लेख्नु पड्डे हुन्छ रे बढीमा 30 गीतसम्म लेखी पठाइदिया भन्न चाहनौ। एकै शीर्षकमा, एकै विषयवस्तुमा अनुप्रास मिलाइबर गीती रचना लेखी पठाइदिया, डोट्याली भाषाका गजल मुक्तक रे डोट्याली भाषाका कविता लेखी पठाइदिया भन्न चाहनौ। नियम सब्बैकी लेखा लागू हुन्छ धेक्या, नियममा तमुनले रचना लेखी पठायो भने तमरा रचना वाचन हुन्यान। भाषामा विशेष ख्याल गरिदिया भन्न चाहनौ। ह्रस्व दीर्घ कै किसिमले वाचन गद्दु पड्डे हो, तै किसिमले लै तमुनले शुद्ध भाषाको प्रयोग गरिबर रचना लेखी पठाइदियो भने वाचन गद्दा